नागरिक प्रहरी दाजुभाइ सुरक्षित बनाऊ समाजलाई। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक कार्यक्रम लुटपाट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। बेलायती नागरिकको नाममा फेसबुक प्रोफाइल तयार गरी नेपालका विभिन्न व्यक्तिहरूलाई साथी बनाई बहुमूल्य सामानको पार्सल पठाएको बताउँदै सो बापतको राजस्व आइएमई मार्फत पठाउन लगाई ठगी गर्ने व्यक्तिलाई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले कार्तिक 12 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत उत्तर प्रदेश घर भई हाल काठमाडौँ दिल्ली बजार बस्ने प्रदीप कुमार अग्रवाल, मोरङ उर्लाबारी घर भई हाल काठमाडौँ बुढानीलकण्ठ बस्ने पवन नेउपाने, भोजपुर हतुवाघडी घर भई हाल बुढानीलकण्ठ बस्ने सन्तोष बस्नेत र मोरङ सुन्दर हरैचा 6 का प्रदीप सुब्बा रहेका छन्। निजहरूले सन्तोष बस्नेत, सीमा गुरुङ, सुनुमाया गुरुङ, भरत कार्की, हिमा माझी र टकमाया कार्की लगायतको नागरिकता प्रयोग गरी विभिन्न मितिमा आइएमई मार्फत करोडौं रकम ठगी गरेको खुल्न आएको छ। यसैगरी अवैध बिटकोइन लगायत क्रिप्टोकरेन्सी जस्ता वित्तीय उपकरणको खरिद बिक्री गर्ने कार्यमा अनलाइन प्रविधिको सफ्टवेयर प्रयोग गरी कमिसन लिने दुईजना सञ्चालकलाई कार्तिक 7 र 8 गते पोखरा र काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बिट सेवा प्रणालीका अध्यक्ष कास्की पोखराका राम ढकाल र बिट सेवा प्रणालीका कार्यकारी निर्देशक काठमाडौँ असनका पुरुषोत्तम तुलाधर रहेका छन्। पक्राउ व्यक्तिहरूले क्रिप्टोकरेन्सीको खरिद बिक्री कार्यमा www.bitseva.com website र फेसबुक पेज सञ्चालन गरी निश्चित प्रतिशत कमिसन लिँदै आइरहेका थिए। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले क्रिप्टोकरेन्सी कारोबार गर्ने गिरोहका 7 जनालाई विभिन्न उपकरणहरूसहित गत असोजमा पक्राउ गरेको थियो। यस सम्बन्धमा अनुसन्धान कार्य भइरहेको छ। साथै ब्युरोको टोलीले दाङ देउखुरी जिल्ला अदालतको 2069 ज्येष्ठ 17 गतेको फैसलाले कर्तव्य जान मुद्दामा जन्मकैदको सजाय भई हालसम्म फरार रहेका अभियुक्तलाई कार्तिक 7 गते काठमाडौँको सामाखुसीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ उरहरी 8 का कालुराम चौधरी रहेका छन्। चौधरीलाई फैसला कार्यान्वयनको लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेकोमा अदालतको आदेशले कैद भुक्तानको लागि कारागार कार्यालय जगन्नाथ देवल पठाइएको छ।
ओ ब्रो, त्यो दिनुस् त।
के माग्नु भएको?
त्यो के त्यो डाइजोपम 20 वटा दिनुस् त।
डाक्टरको पूर्जा दिनुस् त।
ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न।
हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन।
हेर्नुहोस् है, दिइहाल्नुहोस् नत्र ठिक हुँदैन।
तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो?
हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ। नेपाल प्रहरी।
अब पालो विभागीय गतिविधि। गृह सचिव मोहन कृष्ण सापकोटाले प्रहरी प्रधान कार्यालयको कार्तिक 20 गते निरीक्षण भ्रमण गर्नुभयो।
सम्मान गरेर विशिष्ट सलामी अर्पण गरेर अर्पण।
साथै उहाँले प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुभएको थियो। उक्त अवसरमा निर्देशन सम्बोधन गर्दै गृह सचिव सापकोटाले नेपाल प्रहरीले गरेको त्याग, तपस्या र कर्तव्य पालनको प्रशंसा गर्दै अबका दिनमा संघीयता लगायत बदलिदो परिस्थितिमा परिवर्तनलाई आत्मसात गर्दै नीतिगत सुधार, ऐन कानुन परिमार्जन, क्षमता विकास, साधन स्रोत व्यवस्थापन गर्दै सशक्त भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। साथै आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न सबै संयन्त्र तयार भएको अवस्थामा सरकारको नीति अनुसार सुरक्षा प्रदान गर्न निर्देशन समेत दिनुभयो।
प्रहरीको उपस्थिति भनेको राज्यको फ्रन्ट लाइनमा सरकारको उपस्थिति हो। प्रहरी जवानलाई देखेर नागरिकले हाम्रो सरकार यहाँ छ भन्ने महसुस गर्छ र आफूलाई सुरक्षित ठान्छ। अहिले हुन हाम्रो सुरक्षा फौजमा अन्य फौजहरू थपिए तापनि जनताको घर आँगनमै पुग्ने र फ्रन्ट लाइनमा जनताको अगाडि गएर जनताको एउटा डोर स्टेप भन्छ, यो घर दैलोमै गएर सेवा दिने चाहिँ नेपाल प्रहरी नै हो। र त्यसकारण चाहिँ सरकारको इमेज बनाउन अथवा सरकार कस्तो छ भन्ने देखाउन पनि नेपाल प्रहरीले एकदमै राम्रो गरेको छ। र यसमा जुन सुधारका कुराहरू यहाँ प्रस्तुत भए, म त्यसमा एकदमै हार्दिक सहमत छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक प्रकाश अर्यालले नेपाल प्रहरीको संरचना, मानव स्रोत व्यवस्थापन, प्रहरी इकाइगत सञ्जाल, कार्यगत समूह, तालिम प्रदान गर्ने कार्यालयहरू, तालिमको स्थिति र तालिमको कार्ययोजनाबारे जानकारी दिनुभयो। निर्देशन कार्यक्रममा वरिष्ठ प्रहरी अधिकृत लगायत प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। नेपाल प्रहरीबाट सेवानिवृत्त पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल तथा पूर्व वरिष्ठ प्रहरी अधिकृतहरू लगायत नेपाल प्रहरी श्रीमती सङ्घका पूर्व पदाधिकारीहरूलाई नेपाल पुलिस क्लब भृकुटी मण्डपमा कार्तिक 17 गते प्रहरी महानिरीक्षक प्रकाश अर्यालको प्रमुख आतिथ्यमा सम्मान तथा विदाई कार्यक्रम सम्पन्न भयो। प्रहरी महानिरीक्षक प्रकाश अर्याल तथा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष सीमा अर्यालले सो अवसरमा पूर्व प्रहरी महानिरीक्षक अर्याल, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकहरू, पूर्व प्रहरी नायब महानिरीक्षकहरू, पूर्व प्रहरी वरिष्ठ उपरीक्षक लगायत सो सङ्घका पूर्व पदाधिकारीहरूलाई सम्मान गर्नुको साथै मायाको चिनो प्रदान गरी विदाई गर्नुभएको हो। सम्मान तथा विदाई समारोहलाई सम्बोधन गर्दै पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले लामो व्यावसायिक यात्राबाट विश्राम लिई सेवानिवृत्त भएपछिको यस क्षणमा कार्यक्रमको आयोजना गरी आफूहरूलाई हार्दिकतापूर्वक सम्मान दिएकोमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल र नेपाल प्रहरी संगठनप्रति हार्दिक आभार प्रकट गर्नुभयो।
सेवा समाप्ति जीवनको समाप्ति होइन, बरु एउटा नयाँ जीवनको सुरुवात हो भनिन्छ। तर यो उमेरमा आएर नयाँ जीवनलाई उपलब्धिमूलक बनाउनु कम चुनौतीपूर्ण छैन। जे होस्, पूर्व प्रहरीको हैसियतले हामीले नेपाल प्रहरी र नेपाली समाजलाई अझ योगदान दिन सक्छौँ, दिन सकिन्छ। मानव मात्रको इतिहास हेर्ने हो भने प्रत्येक पछिल्लो पुस्ता बढी गतिशील र जागरुक छ। हिजोको मानिसले भोलिको चुनौतीको सामना गर्न कठिन हुन्छ। तसर्थ आगामी दिनहरूमा शान्ति सुरक्षा र अपराधको क्षेत्रमा देखा पर्ने नवीन चुनौतीहरूको विरुद्ध तपाईहरूको व्यावसायिक सक्षमता सर्वाधिक महत्त्वपूर्ण हुनेछ भन्ने मैले ठानेको छु।
साथै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले विदाई हुने पूर्व प्रहरी महानिरीक्षक तथा पूर्व वरिष्ठ अधिकृतहरू लगायत नेपाल प्रहरी श्रीमती सङ्घका पूर्व पदाधिकारीहरूको सुखद पारिवारिक भविष्य र सुस्वास्थ्यको कामना समेत गर्नुभयो।
सेवा अवधिभर यहाँहरूले सेवाप्रति देखाउनु भएको समर्पण, निष्ठा र क्रियाशीलतालाई संगठनले सधैँ उच्च मूल्याङ्कन गरिरहनेछ। प्रहरी सेवाबाट निवृत्त भए पश्चात यहाँहरूको जीवन पनि घर गृहस्थीको थप जिम्मेवारीका साथ अर्को सुन्दर अध्यायमा प्रवेश गरेको छ। यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा नवनियुक्त प्रहरी निरीक्षकहरूको लागि त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित Post Graduate Diploma in Police Science PGDPS कार्यक्रमको प्रहरी महानिरीक्षक प्रकाश अर्यालले कार्तिक 19 गते उद्घाटन गर्नुभयो। सो अवसरमा महानिरीक्षक अर्यालले भविष्यमा आफूले सामना गर्नुपर्ने पदीय जिम्मेवारीलाई गम्भीरताका साथ ग्रहण गर्दै त्यसै अनुरूप आफूलाई परिवर्तन गर्ने सोचका साथ प्रशिक्षण प्रहरी जीवनभरका लागि प्रेरणादायी रहने हुँदा मेहनत र इमान्दारीका साथ प्रशिक्षणमा तल्लीन रहन प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्मा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी लगायत वरिष्ठ प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
अलि ठिक्कसँग बस्नुहोस् है।
किन र, के भयो?
तपाईँलाई अरूको शरीरमा नढेपी बस्न आउँदैन?
सार्वजनिक गाडीमा अलिअलि धकेला धकेल त भइहाल्छ नि।
ए भाइ, एक्ली महिला देखेर हेपेको होइन, महिलालाई सम्मान गर्न जाने छैनौ।
तिमीले यो बहिनीलाई अघि नैदेखि सताइराखेका छौ।
यस्तो मान्छेलाई त प्रहरीकोमा बुझाउनु पर्छ।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक कार्यक्रम लुटपाट।
मस्ती गर केटा हो, मस्ती गर, जति पिउनु पर्छ पियो।
पिउन त पिउने बस, तर मसँग पैसै छैन।
पैसाको कुनै चिन्ता लिनु पर्दैन। सम्झ, यो डान्स बार हाम्रै हो, हाम्रो यहाँ उधारो खाता चलिहाल्छ। अब भोलि पर्सि कसो काम नबन्ला, काम बनेपछि तिरौँला।
हामी दुईजनाले दुई तीन ठाउँमा रेकी गरेका छौँ।
एक न एक ठाउँमा त कसो काम नबन्ला।
तपाईँ चिन्तै नगर्नु न, भोलिको योजना त म बनाइहाल्छु नि।
हेलो, यति राति को बोल्नु भएको?
म तपाईँलाई मन पराउने तपाईँको फ्यान।
मलाई मन पराउने मेरो फ्यान?
तपाईँ बद्रीजी होइन? तपाईँ मार्सगनको ब्याङ्कमा काम गर्नुहुन्छ होइन र?
हो, तर बहिनीलाई मैले चिन्न सकिनँ नि।
तपाईँले नचिने के भएर? म तपाईँलाई चिन्छु नि। मलाई मेरो साथीले तपाईँको नम्बर दिएर तपाईँलाई चिनाइदिएको। भोलि भेटौँ अनि चिनिहाल्नुहुन्छ नि। भोलि के छ तपाईँको?
भोलि खासै केही छैन।
फोनमा मात्रै कति कुरा गरिराख्ने? म तपाईँलाई भेटेरै कुरा गर्न चाहन्छु।
उसो भए भोलि 4 बजे शङ्ख पार्कमा भेटौँ न त।
ए शङ्ख पार्कमा? हुन्छ नि, म आउँछु नि। फेरि मेरो नम्बर यही हो नि, यसमै डायल गर्नु है त।
हुन्छ हुन्छ,
ल बाई।
हस् त बाई।
हेलो।
हेलो, नेहाजी तपाईँ कहाँ हो? म त वेट गरेको गरेको छु त।
म यहाँ एक सानो एउटा जाममा छु, म एकैछिनमा आउँछु है।
ए ल ल।
ल बाई।
नेहाजी खै त तपाईँ आउँदै आउनु भएन कि नआउने भए म लाग्छु। ए ल ल।
के को हतार बद्रीजी, म आइहालेँ नि।
गर्लफ्रेन्डलाई भेट्दै नभेटी जाने।
बिचरा बद्रीजी।
ओइ, गर्लफ्रेन्डलाई भेटेको के लाग्छ? निकाल।
निकाल्छस् कि पैसा निकाल।
निकाल। निकाल।
अलि छिटो
छिटो। अरू के छ निकाल। मोबाइल निकाल। छिटो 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 छिटो।
सर्लक।
Purse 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 purse. छिटो निकाल। छिटो छिटो।
गाँटिस भने त कङ्गाल पो रहेछ यार यो त।
के हेर न पैसा।
ओ केटा हो, ज्याकेट त केले छोडेको? ज्याकेट पनि निकाल।
ओइ खोल्यो। के पनि छैन, जाउँ छुट छुट।
ए बाबु रोहित, म तेरो बाबु बोलेको हुँ। तेरी आमाको हेर्न यहाँ अपरेसन गर्नुपर्ने भयो, 1 लाख रुपियाँ लाग्ने भयो। त्यसैले गर्दा तैँले तुरन्त पठाइदिनु पर्यो। हँ, यसो गर्न, गौशालाको त मनी ट्रान्सफरमा पठाइदिए त, म तुरन्त त्यहाँ पुग्छु। ल ल ल बाबु ल।
ए अँ ल ल ल ल ल हुन्छ हुन्छ।
हेलो दाइ, तपाईँको कोटमा त फोहोर लागेको छ।
के हो दाइ?
हेर न भाइ, फोहोर लागेछ। तिमीसँग पानी छ होला?
है दाइ, अलिकति खाने पानी त छ।
खै ल्याउ न भाइ।
दाइ भयो होइन?
भयो भाइ, धन्यवाद है।
ए हुन्छ दाइ है त।
हस्।
हजुर।
ल खोइ मेरो झोला। ल मलाई चोरले झुक्क्यायो, लौ न गुहार। भर्खर मनी ट्रान्सफरबाट झिकेको, अब मेरो बुढीको अपरेसन कसरी गर्ने होला?
सामना, अझ तयार भइसकेको छैनौ?
ए त आइपुगेस्? एकैछिन पकाइ।
ढिला भइसक्यो क्या?
अन्जु, मलाई यो नेक्लेसले कस्तो देखिएको छ? कि सुहाएको छैन?
एकदमै सुहाएको छ। कुनै हिरोइनी भन्दा कम चाहिँ देखिएकी छैनौ है।
होला, कहाँ हिरोइन कहाँ म।
यो नेक्लेस कहिले किनेकी? मलाई त किनेको कुरा पनि भनेकी थिएनौ त।
यो काम मैले किनेकी त, मैले किनेको भए तँलाई भन्ने थिइनँ।
किनेको होइन कि कसैले उपहार दियो कि के हो?
आज पार्टीमा जानुपर्छ भनेर सुस्मितासँग मागेर ल्याएकी।
यो नेक्लेस कति तोलाको छ नि?
5 तोलाको छ अरे। अनि अन्जु, तैँले त केही पनि लगाएकी रहन्छेस्, न नेक्लेस छ न तिलरी, किन नि?
मलाई पार्टीमा यति धेरै गरगहना लाएर गएको मन पर्दैन, त्यही भएर नलगाएकी। फेरि आजभोलिको समय ठिक छैन, यस्तो महँगो गहना लाएर हिँड्यो कि बाटोमा डढाइ डढाइ हिँड्नुपर्छ, अनि के गरगहना लाएर हिँड्नु त?
त्यसो भए के त हामीले गरगहना नै लाउन नपाउने अब?
मैले त्यसो भन्न खोजेको होइन सामना, पार्टी भन्दैमा महँगो गरगहना देखाउनु पर्छ भन्ने छैन नि। यस्तै साधारण गहना लाए भइहाल्छ नि।
ल ल छोड्दे तेरा बकवास कुरा, ढिला भइसक्यो, जाउँ।
ल आऊ छिटो ल। कस्तो रमाइलो भयो है आज।
ट्याक्सी।
कस्तो ट्याक्सी पाउने गाह्रो भने।
एकैछिन कुरौँ न, आइहाल्छ।
मागेर लगाएको थिएँ, के गरेर तिर्ने अब?
तिमीलाई मैले भनेकै थिएँ नि अर्काको गहना मागेर लाउनु हुँदैन भनेर।
दाइ कुन यातायात होला?
मैले राजधानी डिलक्स पर्खेको हो बहिनी।
ए म पनि त्यही बस्नु जाने हो।
हो र?
हजुर, कतिखेर छुट्छ?
आउने बेला त भएको हो, खै अहिलेसम्म आएको छैन।
आउँदै होला। कुन ठाउँ जाँदै हुनुहुन्छ?
म धरानसम्म जाने हो।
म पनि त्यहीँ वर इटारीसम्म जाने हो।
तपाईँ घरै इटारी हो?
हजुर। ओहो, म त कस्तो तिर्खा लाग्यो। तपाईँले पानी बोक्नु भएको छ?
छैन, मैले बोकेको छैन।
सुन्नुहोस् न, यो ब्याग एकछिन हेरिदिनु, म कोल्ड ड्रिङ्क्स लिएर आउँछु नि है।
हुन्छ, भइहाल्छ नि बहिनी। क्या चुवात केटी रहेछ, आज यात्रा चाहिँ रमाइलो हो।
दाइ फ्रुटी खानु न।
होइन ठिक छ, भइहाल्यो।
होइन खानुहोस् न।
होइन मलाई त्यति सन्चो पनि छैन है।
होइन खानुहोस् न, खानुहोस् न, खानुहोस् न, खानुहोस् न, म पनि खान्छु नि।
होइन त्यो भइहाल्यो बहिनी। होइन भइहाल्यो।
दाइ फ्रुटी खानु न।
ए लौ न मेरो झोला कसले लग्यो? लौ न मेरो झोला 1 लाख रुपियाँ थियो, 1 तोलाको औँठी थियो, घडी थियो, सबै एउटा केटीले मलाई फ्रुटी खुवाएर जम्मै लुटाएर लिएर गएछ।
सावधान! यदि तपाईँ नगद वा बहुमूल्य गहना बोकेर हिँडिरहनु भएको छ भने सावधानी अपनाउनुहोस्। कतै तपाईँलाई पनि कसैले प्रभावमा पारी झुक्काएर लुट्ने कोसिस त गरिरहेको छैन। यदि तपाईँहरूले यस्ता शङ्कास्पद व्यक्तिको बारेमा थाहा पाउनु भएमा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहुन अनुरोध गर्दछौँ। नेपाल प्रहरी।